नेपालकै पहिलो होमस्टे सिरुबारीको यो यात्रामा यहाँहरूलाई स्वागत छ। स्याङ्जामै बसेर पनि आजसम्म यो ठाउँको आत्मीयता, संस्कृति र सुन्दरतासँग अन्जान रहेछु। लाग्छ यो यात्राको हरेक पलले मेरो ट्राभल भ्लगमा नयाँ ऊर्जा र बेग्लै रङ भर्नेछ। र यो ट्रिपको सुरुवात चाहिँ म र मेरो साथी दिवस तिवारी भएर बर्गारीदेखि सुरु गर्छौँ। आफ्नै जिल्लामा यस्तो राम्रो ठाउँ देख्दा म निकै नै अचम्मित परेँ र मेरो साथीहरू सबैलाई पनि यदि जानु भएको छैन भने जान म हार्दिक अनुरोध गर्दछु। यस्तो राम्रो ठाउँ छ कि साथीहरू, तपाईँहरू विश्वासै गर्नुहुँदैन। बाटो चाहिँ सबै नै पिच छ, ढुक्क भएर जाँदा हुन्छ। हामी चाहिँ अलिकति ढिलो हिँडेको कारणले पुग्दाखेरि अलिकति साँझ नै परेको थियो। सबभन्दा राम्रो चाहिँ तपाईँहरूले सम्पर्क गरेर जानु पर्दो रहेछ। हामीलाई चाहिँ अलिक थाहा भएन त्यो कुरा, त्यसैले हामीले चाहिँ सम्पर्क गरेनौँ। तर जसोतसो म्यानेज चाहिँ गऱ्यौँ त्यहाँ कुरा गरेर। जस मैले डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु, तपाईँले त्यहाँ कल गरेर चाहिँ बुझ्न सक्नुहुन्छ प्याकेजको बारेमा के छ कसो छ भनेर, अनि त्यहाँबाट तपाईँ चाहिँ निर्धक्क भएर जान सक्नुहुन्छ।
Hello guys, here's come our खाना नेट सिरुबारी। त के क्रेजी पुल रहेछ कि गाइज, सानो फाउन्टेन।
लिटल लिटल रहेछ।
या सो या हाम्रो दिवस सर माननीय भन्नु पऱ्यो क्या, उहाँ फेरि रिसाउनुहुन्छ।
ए मलाई चुनावमा उठाउने हो र?
ल खाऊ त ल,
माननीय भन्नलाई त त्यही हुनु पऱ्यो के अरे।
के के रहेछ खानामा यसो डिस्क्राइब गरिदेऊ।
पिसाब कुकुम्बर, मुला छ, चटनी छ, साग छ, अनि गोबी छ, चिकन छ।
मेरो त यार प्रोटिनमा मात्र आएको गइरहेछ मेट,
प्रोटिन इन्टेक पुरा पुरा गर्नको लागि मनोज सरको
यसले त पुरा हुँदैन, त्यही पनि ठिक छ।
होइन नपुरा हुनेमा ल यो पनि खानुहोस् न।
ओहो, अब नाचगान गर्न जान लागेको दर्शक वृन्दहरू।
हाम्रो सिरुबारी होमस्टे 2054 सालमा सुरु भएको थियो र यसको अवधारणकर्ता हुनुहुन्थ्यो स्वर्गीय क्याप्टेन सांसद रुद्रमान गुरुङ हुनुहुन्थ्यो। र यो 29 वर्षको दौरानमा हामीले यो सिरुबारी होमस्टेले राष्ट्रिय अनि अन्तर्राष्ट्रिय पुरस्कार पनि हामीले सरकारबाट चाहिँ पुरस्कृत भइसकेको छौँ। जस्तै 2001मा मलेसियाको कोलालमपुरमा चाहिँ हामीले सिरुबारी चाहिँ पाठक गोल्ड एवार्ड चाहिँ हामीले प्राप्त गरेको थियौँ र त्यो पाठक गोल्ड एवार्ड अहिले काठमाडौँ भ्रिकुटी मण्डप पर्यटन कार्यालयमा राखेको छौँ। हजुरहरू पनि कुनै दिन जानुभयो भने अवश्य हेर्नुहोला।
The next day.
Okay guys, good morning from Sirubari Syangja. चट्ट हामी चाहिँ उठिसक्यौँ गाइज। अनि त्यहाँबाट यहाँको ब्रेकफास्ट कोदो र फापर मिक्स भएको रोटी थियो, अन्डा, अनि त्यहाँबाट ग्रिन टी या ब्ल्याक टी जस्तो खाएर माथि जाने हो। अब सर र दिवस सर र म भएर यहाँ आएको पाहुनाहरू त कतिपय गइ पनि सक्नुभयो, हामी चाहिँ अलिकति लेट भयो क्या। कति जति बज्यो होला, ट्याक्कै 8 बजेर 7 मिनट गएछ, देख्न देख्दैन होला। सो अब चाहिँ मासतिर जाने दाजुभाइ भएर सो यस्तै छ सिरुबारी, चट्ट देख्न सक्नुहुन्छ। घरहरू पनि क्रेजी क्रेजी छ। हामी चाहिँ हाउस नम्बर 3 गाइज। बाँकी कुरा भन्दै जाउँला, हेर्दै जाउँला। Let's go. यिनीहरू जङ्गी हो क्या यहाँको। ओइ जङ्गी भाइ, सबलाई छोड्दै आउने रहेछ कि, यहाँबाट जानेलाई छोड्ने अनि फेरि आउने। एक टोली छोडेर आइसक्यो, फेरि फेरि लिन आएर रहेछ। हेर्नु कत्रो जङ्गीहरू। अब यिनीहरू हामीसँग जान्छ। जाउँ दिवस सर, के छ
ठिक छ नि सर, ठिक छ कि
अरू के छ भनेको क्या? चस्मा त क्रेजी छ त, खै लगाऊ त कस्तो हुन्छ।
गजबको निद सुतियो होइन।
बा स्पोर्टी दिवस, क्रेजी क्रेजी। ल जाउँ भनेको होइन, यिनीहरू हामीलाई लिएर जान्छ भनेर। बा तिनवटा हेर्नु न जङ्गी। मैले भनेको होइन साथी। अब रिस उठ्छ बुवा हजुरलाई यिनीहरूसँग? कुकुर हेभी छन्, हेभी चाहिँ होइन, तिनजना हामीलाई घुमाउन लिएर जाने रे माथि भन्दैछन्। अँ त्यही त, तिनटाले तिनतिर हेर्दैछ हौ। ए के ख्यार ख्यार सुन्यो त्यहाँ, क्रेजी हुन्छ हौ यिनीहरू चाहिँ। त्यो ख्यार ख्यार सुनेर हेर न, अट्याक अट्याक अट्याक, जा जा म हेर्छु के छ, जा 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 जा। सो ओके गाइज, फाइनल्ली अलिकति हिँडियो क्यारियो and we are here at सिरुबारीको view tower. हामीलाई लिएर आएको सेरीहरू त्यहाँ बसिरहेको छ, यहाँ माथि चाहिँ चढ्दो रहन्छ, चट्ट देख्न सक्नुहुन्छ यहाँबाट। सर देखाइदिनुहोस् सर, रमणीय भ्यू। यहाँ चाहिँ हाम्रो भिलेज रहेको छ, उता पनि रहेछ अर्कै। यतातिरको बाटो उता हेर न, डाँडा कस्तो दामी छ अझ उता त बा।
रमाइलो छ, यता रमाइलो छ नि त, यो डाँडा हेर।
सबै रमाइलो छ यतातिर त, डाँडा काँडा वरिपरि सट्ट। अब ड्रोन स्रोन उडाएर देखाउँला नि तपाईँहरूलाई होइन। उहाँ चाहिँ कोही बोलाइरहेछ गाइस। बा। ल साथीहरू, हामीले चाहिँ यहाँ घुम्ने क्रममा हाम्रो दाजुलाई भेटेका छौँ। दाजुलाई यहाँ कस्तो लाग्यो त यो ठाउँ?
मलाई अति नै रमाइलो लाग्यो यो पर्यटकीय गाउँ, नेपालकै पहिलो पर्यटकीय गाउँ सिरुबारी, जुन चाहिँ के त धेरै होमस्टे भन्ने गर्थे, तर सिरुबारी आएपछि चाहिँ होमस्टे के रहेछ त नि भन्ने कुरा प्रष्ट रूपमा चाहिँ हामीलाई थाहा भयो।
हजुर
र म चाहिँ बाबुहरू चाहिँ भेट्न पाउँदा एमकेबी लाइभ भिडियो जुन चाहिँ के छ हाम्रो चाहिँ बाबुको भ्लग, उहाँको चाहिँ शुभेच्छाको पनि व्यक्त गर्दै धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु हुन अनुरोध पनि गर्दछु।
हस् दाइ, thank you so much. हजुरको चाहिँ के पहिलोचोटि यहाँ कि आइराख्नु भयो पहिला?
म यहाँ आइरहेको छु। मैले चाहिँ जुन एउटा शिक्षकको नाताले गर्दा विद्यार्थीहरूलाई पनि भ्रमण ल्याउने गरिरहेको छु।
हजुर
म एउटा इन्भाइरोमेन्ट क्लबबाट जहिले कहिलेकाहीँ चाहिँ विभिन्न क्लबहरूबाट ल्याउने गरेको हुनाले यहाँ पनि परिवारलाई पनि ल्याउँ है फुर्सदको समयमा भनेर लिएर आएको छु।
हजुर, देखाउनलाई। नाइस नाइस। हस् दाइ, हस्, हजुरसँग भेटेर पनि धेरै धेरै खुसी लाग्यो।
ओके, हस्, okay.
हस् दाइ, thank you so much. ल साथीहरू, भ्यू स्यु हेरियो, अलिकति रमाइलो लाग्यो। एउटा ट्राभल गरिसकेपछि एउटा राम्रो कुरा चाहिँ के हो भन्दाखेरि नयाँ नयाँ क्यारेक्टरहरू, नयाँ नयाँ मान्छेहरूसँग भेट हुन्छ, उहाँहरूको सोच एक आपसमा एक्सचेन्ज गर्न पाउँदा रमाइलो लाग्ने क्या। हावाको साथमा।
के को क्या गर्दा अरे
अरू के छ भने यसो जीवनको बारेमा दुई चार टुक्का।
टुक्का, टुक्कामा जीवन सकाइदियो नि। टुक्का होइन, खण्डकाव्यमा नि नसकिएला जस्तो भइसक्यो।
मतलब त्यो स्कुटी चस्मा खै त नि तिम्रो?
यहीँ छ
स्कुटी चस्मा लगाएर चट्ट बस न
दाजु भनेर रिल हाल्ने अरे तिमीले हो।
यस्तो हालेर।
दाजु यो गाना के अरे सिरु सिरुबारी पनि बिरानो बिरानो लाग्नु लाग्यो, किन होला भन्ने होला तिमीले के हो कुरा यो लाएर न कस्तो रमाइलो देखिएको भनेको के।
होइन होला, संसार बेग्लो छ, पुरै एन्डी हाले जस्तो भएछ त।
हो
अनि बा स्पोर्टी लुक, उता कुहिरो हेर न अझै, बा कुहिरो हेर न यो लाएर अझै हाम्रो सटर स्पिड बढाइदियो जस्तो छ। बा त्यो भ्यू, यो टाइम, यो नेचर, यो हावा। ओके, अल राइट गाइज, हामी चाहिँ सिरुबारी जुन होमस्टे हुन्छ नि त्यहाँबाट निस्किसक्यौँ। अनि अहिले डाँडामा एउटा क्याफेमा आएर चट्ट कफीको चुस्कीको साथ हाम्रो यात्राको एन्ड हुन गइरहेको छ। र देख्न सक्नुहुन्छ गाइज भ्यू, बाबा त्यो हिमाल यहाँनिर सट्ट। ओहो, यस्तो दामी ठाउँमा छ नि यो, यस्तो दामी ठाउँमा छ नि यो क्याफे गाइज। त्यहाँबाट दिवस सरको कफीको चुस्कीको के छ सिस्टम हान्दै होला, बिहानैदेखि क्याफिन क्याफिन भन्दै थिएँ। ल
लास्टै स्ट्रङ छ।
ल आफू चाहिँ ब्ल्याक अलिकति। First coffee of the day. ल गाइज ड्रोन पनि रेडी हुँदैछ, अब ड्रोन भ्यू हेरौँ है त। ल 3 2 1 गो।
साथीहरू शुभ बिहानी।
बाउ भ्लगर। साथीहरू देख्न सक्नुहुन्छ हिमालको एकदम अवस्मरणीय भ्यू। म चाहिँ तपाईँको प्यारो एमकेबी पुरै चस्मा, ओइ चस्मा खोलेको त पुरै उज्यालो, एन्डी फिल्टर हो चस्माको लागि। यस कुन कुन हिमाल होला गेस गर्नु कमेन्टमा होइन, त्यो कुन पिक हो, यो कुन पिक हो र त्यताको कुन होला कमेन्टमा गेस हान्नु होला। Let's see को कोलाई कतिको नलेज छ। माथि दौड्यौँ दौड्यौँ। साथीहरू अब तपाईँहरूलाई देखाउन गइरहेको छु माझे भन्ज्याङको क्रेजी क्रेजी भ्यू। 2022 सालमा इस्टाब्लिस भएको रहेछ। बाबा होइन होला, यो चाहिँ खतरा छ गाइस। तपाईँहरू आउँदा नि यहाँ बस्नु क्या। अब हामी अर्कोचोटि आउँदा चाहिँ यहीँ बस्ने हो। देख्न सक्नुहुन्छ यहाँ बन्दैछ, हाम्रो कुरा पनि हुँदैछ। ल लभमा हामीले होइन होला। ल है साथीहरू, धानको पात देख्न सक्नुहुन्छ। ल तान, ल तान तान, क्रेजी। ल यस